हार्दिक हार्दिक धन्यवाद।
दर्शकबिन स्वागत छ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। अनि आज चाहिँ म झापा जिल्लामा आएको छु। यहाँ तपाईँहरूलाई थाहा छँदैछ यो घर अशोक दर्जीका एकदमै मिलनसार साथी भुइँकटर भाइको घर रहेको छ। पछिल्लो समय युट्युबमा निकै नै चर्चा कमाएका भाइ अशोकले नै गर्दा यो घर बनेको हो। उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो, उहाँको घर बनिरहँदा मेरो एउटा साथी छ उसको पनि घर बन्नुपर्छ भनेर। अनि भुइँकटर भाइको घर निर्माणको सम्पूर्ण संयोजकको जिम्मा पूर्ण वाइबा सरले लिनुभएको थियो। जो पूर्ण वाइबाजी चाहिँ अशोक दर्जी भाइको घर निर्माणका संयोजक पनि हुनुहुन्थ्यो। आज यहाँ एक फरक भिडियो लिएर आएको छौँ। धेरै समयपछि हामी भुइँकटर भाइको घरमा आएको छौँ। यहाँ युकेबाट भुइँकटर भाइलाई सहयोग गर्नुहुने महानुभावहरू आउनुभएको छ, सहयोगी दाताहरू आउनुभएको छ। आउनुहोस्, हामी एकैछिन उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन तपाईँहरू दृश्यमा देख्नुहुँदैछ, उहाँ चाहिँ भुइँकटर भाइको बाबा हुनुहुन्छ। दर्शकबिन अब हामी एकैछिन भुइँकटर भाइको लागि आएको यो सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम गर्न लागिरहेका छौँ।
सम्पूर्णलाई हार्दिक सहयोगको लागि यो दमक नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित टिकाराम धिमाल अर्थात् भुइँकटर उपनामले परिचित हाम्रो सानो भाइ, भुइँकटरेको उपनामले परिचित सानो भाइको यो घरमा हामी उपस्थित भएका छौँ।
भुइँकटरले नै चिन्छ है टिकाराम भन्दा पनि।
र यो आज विगतदेखि नै हामीलाई यो तपाईँहरूले देखिरहनु भएको घर देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूको अथक मेहनत र पसिनाले कमाउनु भएको दुई चार पैसा रकम सङ्कलित गरेर करिब 15 लाखमा यो घर हामीले निर्माण सम्पन्न गरेका थियौँ। र यसमा विशेष पूर्ण वाइबा ज्यूको संयोजकत्वमा गठित निर्माण समिति मार्फत यो घर हामीले निर्माण गर्न सफल भएका थियौँ। र तपाईँहरूले देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन माया र स्नेह दर्शाउनु भएको छ यसको निम्ति र यी साना भाइ भुइँकटरे भाइ र सानी बहिनी पनि देखिरहेका छौँ, अर्को बहिनी पनि हुनुहुन्छ भुइँकटरेको ठुली दिदी को शिक्षाको निम्ति पनि अहिले पनि सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा हामीले यहाँ सहयोगी मन सहयोगी हातहरू आज पुनः जोड्न सफल भएका छौँ, जोडिन सफल हुनुभएको छ। उहाँहरूलाई पनि भुइँकटरे भाइको परिवारको तर्फबाट र हामी यो घर निर्माण समिति अथवा सहयोग समितिको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। खास गरी अहिले हामी एउटा यो सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। यसमा ग्रिनकोट स्यान्डविच फ्याक्ट्री युकेबाट त्यहाँ कार्यरत साथीहरू जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूबाट खास गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 निवासी दाई दीपक श्रेष्ठको पहलमा, यसै गरी भाउजू पुष्पा लिम्बू श्रेष्ठको पहल, दाजु भाउजूहरूको पहल र उहाँहरूको सहयोगी मन सहयोगी हात बढाउने इच्छा बमोजिम त्यस ग्रिनकोट स्यान्डविच फ्याक्ट्री युकेमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट नेपाली रुपैयाँ नगद रु 60,350 रुपियाँ हामीलाई प्राप्त भएको छ र यो रकम आज हामी भुइँकटरे भाइको परिवारलाई हस्तान्तरण गर्न गइरहेका छौँ। र सो रकम हस्तान्तरणमा सहयोगीको रूपमा उपस्थित हुनुहुने आदरणीय दाई सुभाष श्रेष्ठ, यसै गरी यो पहल कदमी यो देखिरहेको घर निर्माणकर्ता आदरणीय दाई अग्रज समाजसेवी उर्लाबारी 7 निवासी पूर्ण वाइबाज्यू, यसै गरी सुभाष श्रेष्ठज्यू, यसै गरी दीपक श्रेष्ठज्यू र भाउजू पुष्पा लिम्बूलाई यो सहयोग हस्तान्तरणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुष्पा बहिनी हात ल, कान्छी पनि हात ल, ल उता हेर फोटो
ल छोरी पनि, अर्को छोरी पनि ल।
ल
आउनु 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 आउनु।
ल
उता उता हेर्नु, उता हेर्नु।
पैसा भनिदिनु भयो होइन।
नगद रु 60,350 रुपियाँ यो नेपाली रुपियाँ हामीले आज हस्तान्तरण गरेका छौँ। सहयोगी मन सहयोगी हातलाई हामी यो सहयोग समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस प्रकारका सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। हामी खास गरी पूर्ण दाई धेरैतिर घर निर्माणको क्रममा अहिले घर बनाउने मान्छेको रूपमा परिचित हुनुहुन्छ, विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आदरणीय दाई मार्फत म पहलकर्ता, आजको रकम सहयोग हस्तान्तरणकर्ता पहलकर्ता दाई दीपक श्रेष्ठ र पुष्पा लिम्बू दाजु भाउजूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र थोरै धन्यवाद ज्ञापन गरिदिनको लागि म पुनः वाइबालाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद घनश्याम भाइ। र सर्वप्रथम त जति पनि यो घर निर्माण कार्य सम्पन्न गर्ने सहयोगीहरूलाई हृदयदेखि नै धन्यवाद हाम्रो टिम र यो परिवारबाट दिन चाहन्छु। साथै आज ढिलै भए पनि उहाँहरूको इच्छा हुँदा हुँदै पनि ढिलै भए पनि आएर यो परिवारलाई केही सहयोग पुगोस् भनेर थोरै थोरै गरेर उहाँहरूको फ्याक्ट्रीबाट, उहाँहरूको साथीहरूबाट, दिदीबहिनी, दाजुभाइ, मामा माइजू को को मिलेर यो भुइँकटरे भाइको परिवारको लागि 60,350 यहाँ आज हामीलाई प्रदान गर्नुभएको छ यो परिवारको लागि।
350
यो रुपैयाँ हामी समिति मार्फत अस्ति 3 लाख रुपियाँ जम्मा गरेका छौँ भुइँकटरेको नाउँमा। केही पैसा घर खर्च भनेर राखेका छौँ, केही ल्याएको छ। यो पनि हामी केही खर्च यहाँ छुट्याएर, समितिले छुट्याएर अरू पैसा ब्याङ्कमा राख्नुपर्ने हो कि के गर्नुपर्ने भोलि नै हामी उ गर्नेछौँ। र सर्वप्रथम त हाम्रा साथी अथवा भाइ बहिनी दीपक श्रेष्ठज्यू, पुष्पा बहिनीलाई धेरै धेरै धन्यवाद र जति पनि सहयोग यसमा सहयोग गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै विदेश रहेर नेपाल सम्झेर, नेपाली सम्झेर, गरिबको भावनालाई बुझेर, गरिबी बुझेर जति पनि सहयोग गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सहयोगको भोलि कोही पनि अरू गरिब भयो भने सहयोगको अपेक्षा पनि हामी गर्छौँ र पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र हजुरहरूले दिएको जति पनि हामी कहाँ आएको रकम चाहिँ एक पैसा तलमाथि गर्दैनौँ, किनकि हाम्रो त्यो धर्म होइन। सेवा भनेको हाम्रो मिडियाहरूलाई, दर्शकहरूलाई धन्यवाद।
भुइँकटरेको ठुल दिदी, जेठी दिदी पवित्रा धिमाललाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, जसले पनि सहयोग गरिदिनु भएको छ हामीलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशमा रही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। र यो सहयोग हस्तान्तरण कार्यक्रम यहीँ समाप्त गर्नेको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। पवित्र, यो चाहिँ भित्रभित्र पवित्र, यो अब गणेश आउँछ के आउँछ, यो पैसा के गर्नुपर्छ हामी सल्लाह गर्छौँ ल। ब्याङ्कमा राख्नुपर्ने हो कि यहाँ ब्याङ्कमा राख्नु, घर खर्च अलिअलि त छुट्याएका छौँ होइन, ब्याङ्कमा राखिदिने हो केही तिमीले बुझ्छौ होइन, यो पैसा राखिदिने यो आज मसँग जान्छ, यसलाई घर पुर्याउनु पर्ने हो कि यहाँ बस्छु भन्दैछ अब यहाँ होइन, यहाँ त भोलि लानुपर्छ भन्ने
पछिल्लो समय भुइँकटर भाइको घरमा के कस्ता परिवर्तनहरू आएका छन्, के के भइरहेको छ भन्ने कुराको जानकारी दिन म तपाईँहरूलाई यो भुइँकटर भाइको घरको उत्तरपट्टि आएर यो भिडियो लिइरहेको छु। हामीले पछिल्लो समय अपडेट भएको कुरा यो पछाडि रहेको किचन देखिरहेका छौँ। यो पछाडि अलिकति जग्गा खाली थियो, त्यो जग्गामा पूर्ण संयोजक पूर्ण वाइबा सरले भन्दै हुनुहुन्थ्यो हामी यहाँ किचन बनाउँदैछौँ भनेर। अनि यो किचन पनि रेडी भइसकेको जुन तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ।
भित्रको फेरि अहिलेको अवस्थाको भित्रको
सहयोग गर्नुपर्छ जस्तो मलाई चाहिँ लागिराखेको थियो। तर अब म आफै आउने अस्ति पहिल्यै आउन खोज्दै थिएँ, तर अब टाइम नमिलेर अलिक ढिलो भयो आउनलाई। र त्यतिखेर चाहिँ अनि म अब मसँगै कार्यरत मेरो साथीभाइहरूलाई पनि केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, म नेपाल जाँदैछु भन्दा चाहिँ उहाँहरूले पनि अलिअलि गरेर सहयोग गर्नु भएर चाहिँ यति रकम जुट्यो है, त्यति नै हो है मेरोबाट।
यो कतिजनाले तपाईँहरूले रकम जुटाउनु भएको?
यो रकम जुटेको चाहिँ झन्डै झन्डै 30जना जति चाहिँ पुग्नुभयो होला, 30जना
30 जनाले त्यहाँबाट सहयोग सङ्कलन गरेर तपाईँको पहलमा यो काम भएको।
यति भएको हो।
यस अगाडि तपाईँले यस्तो सामाजिक सेवाहरूमा कहाँ कहाँ सहयोग गरिसक्नुभयो, के छ?
थोरै
यस्तो चाहिँ हामीले धेरै गरिसक्यौँ है, यस्तोहरू धेरै उठाउनुहुन्छ हाम्रो काम गर्ने ठाउँमा होइन।
सीता आऊ,
अनि हामीले दिने यस्तो पहल जसले गर्नुहुन्छ उहाँहरूलाई दिने, उहाँहरूले त्यता हस्तान्तरण गरिदिनुहुन्छ।
ठिक छ नि, काममा गएर आएको ठिक छ। ल ल, मेरो केटा आएको छ। यो चाहिँ अब के के खर्च ल्याएर राखिदिन्छ, के के राखिदिन्छौँ, अनि राखिदिनुपर्छ।
त्यस्तै मलाई पनि त्यस्तै गर्नुभयो, मैले मेरो पहलमा उहाँहरूले सहयोग गर्नुभयो।
अब काम चाहिँ गर्नुपर्छ नि, फेरि म त लाखौँ
यो यसरी सामाजिक सेवामा जसरी तपाईँ लागिराख्नु भएको छ होइन, यसरी
हजुर,
म कति मद्दत गर्दैछु, काम तिमीहरू नगर्नु है।
देख्दाखेरि यो सामाजिक सेवामा चाहिँ कसरी लाग्न तपाईँलाई प्रेरित भयो?
अनि राम्रोले नकराउनु नि, तिमी कराउँछ बेसी
यो चाहिँ मेरो एउटा कि मनबाटै आए जस्तो लाग्यो नि, केही गरिबहरू देख्यो भने चाहिँ केही हेल्प गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, केही सहयोग गर्नु पाएँ मलाई अलिक खुसी हुन्छ।
कराउनुहोस् है, तयारी भएर बस्नुपर्छ।
यो आगामी
अब छोराले गर्छ, छोराछोरीले गर्छ, अब छोराछोरीले नकराउनु, काममा जानु, कुटकुटु गर्नु, सक्दाखेरि काममा
दिनमा तपाईँले के सहयोगी हातहरू आगामी दिनमा कसरी बढ्छन् अगाडि?
अब यसरी मैले गर्दैछु।
जानु, नसक्दा अब नगर्नु।
अहिले पनि मैले एउटा हिजो भर्खरै मेरो झारसादी गाउँमा एउटा बच्चालाई चाहिँ एउटा के अरे बोर्डिङमा राखेर चाहिँ उसलाई 10 क्लाससम्म पढाइदिन्छु भनेर उसको फी मैले तिर्दिन्छु भनेर आएको छु।
भाइ
त्यस्तो त्यस्तो
त्यसमा चाहिँ अब तपाईँको कति खर्च हुने भयो त
त्यसमा मेरो त्यति धेरै त अहिले कहिले सानो नर्सरीमा मात्रै रहेछ ऊ,
अहिले क्लास त थोरै छ, बढ्दै जान्छ।
थोरै छ
अहिले चाहिँ 6,500 कस्तो तिर्नुपर्छ अरे वार्षिक रूपमा।
वार्षिक रूपमा?
अब ऊ चाहिँ अब बढ्दै गएपछि पैसा पनि बढ्दै
म
अलि क्लास बढ्दै गयो, पैसा
जान्छ होला।
कस्तो अवस्थाको
पनि।
ओइ फुच्ची,
बालक हुनुहुन्थ्यो उहाँ?
उहाँ पनि एकदम गरिब होइन, अर्काको जग्गामा बस्ने भन्दा पनि मेरै जग्गामा बस्छ तिनीहरू है। अनि चाहिँ उसको पढाइ चाहिँ अलिक राम्रै रहेछ, सानो सानो छन् उनी, सानै छिन्।
ओइ कान्छी, कान्छीलाई
अनि त्यस्तै हो।
अब तपाईँ के विदेश कहिले जानुहुन्छ?
म चाहिँ फेब्रुअरी 9मा फर्किँदैछु, फेब्रुअरी 9 छुट्टीमा।
छुट्टीमा आउनुभएको थियो अब।
हजुर।
पवित्र अन्त पवित्रले खाउँ भन्छ, अब बिचरा अब उसलाई पनि खुवाउने इच्छा धेरै वर्षदेखि थियो, तिनीहरू घरमा बस्नु
दर्शक तपाईँहरू देख्दै हुनुहुन्छ यो भुइँकटर भाइको घरको रुमहरू रहेको छन्।
पोरा मोरा मान्छे उसलाई थाहा हुन्छ नि त, उसको घरमा अवस्था त्यस्तो थियो, आउँदा पनि अर्का घरमा सुतेको आयो भुइँमा ल्याएको होइन, नराम्रो मान्छे थियो क्या, यो चाहिँ कताबाट बसेर आएको होइन।
हेलो।